रूपमा आसन ग्रहण गरिदिन उहाँलाई म अनुरोध गर्दछु। राममणि अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। शिक्षा अधिकृत रोमन सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भूमिकामा आउनुभएका निर्णायक मण्डलका प्रमुख बुद्धिनाथ आचार्य सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुमार घिमिरे सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। थोरै
निबन्ध लेखन तथा वक्तृत्व कला प्रतियोगिता 2082।
धन्यवाद जनक सर। आज यस बर्दिबास नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा आयोजित नगर स्तरीय निबन्ध लेखन तथा वक्तृत्व कला प्रतियोगिता 2082 को उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
सम्पूर्ण शिक्षकज्यूहरू र विद्यार्थी।
बर्दिबास नगरपालिका स्तरीय विद्यालय तहको निबन्ध लेखन तथा वक्तृत्व कला।
भाइको समय सुरु।
आजका यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हातमा कपी र कलम लिएर निष्पक्ष रूपमा न्याय सनमा रहनुभएका निर्णायक मण्डलज्यू र विभिन्न सामुदायिक तथा निजी विद्यालयहरूबाट विद्यार्थीहरूको प्रतिनिधित्व गरी उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकवर्गज्यू तथा अन्य उपस्थित हुनुभएका महानुभावहरूमा सर्वप्रथम म यसै बर्दिबास नगरपालिका अवस्थित शैक्षिक संस्था सेन्ट्रल पोइन्ट एकाडेमी कक्षा 10मा अध्ययनरत छात्र आयुष खड्काको तर्फबाट हार्दिक नमन तथा न्यानो अभिवादन। आज मिति 2082 साल माघ 28 गते बुधबारका दिन बर्दिबास नगरपालिकाको आयोजनामा आयोजित गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने शीर्षकीय वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म आफूले आफूलाई धन्य ठान्दछु। सभाध्यक्ष महोदय, म गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना गहकिला तर्कहरू प्रस्तुत गर्दै आफ्ना भनाइहरू अगाडि बढाउन चाहन्छु। शिक्षा भनेको हामीले व्यवहारिक ज्ञानहरू प्राप्त गर्ने शैक्षिक संस्थाहरूबाट विभिन्न गुणस्तरीय शैक्षिकहरू प्राप्त गर्नुलाई नै गुणस्तरीय शिक्षा आदि भनिन्छ। गुणस्तरीय भनेको केवल स्कुलबाट मात्र प्राप्त नभएर हामीले आफूले आर्जन गरेका व्यवहारिक सिपहरूलाई नै गुणस्तरीय शिक्षाहरू भनिन्छ। आजका वर्तमानमा गुणस्तरीय शिक्षाको अत्याधिक आवश्यक रहेको छ। गुणस्तरीय शिक्षा भयो भने हामीले देशको विभिन्न क्षेत्रहरूमा विकासका निर्माणका कामहरू गर्न सक्छौँ। गुणस्तरीय शिक्षाले हाम्रो देशको दक्ष जनशक्तिहरूको उत्पादनमा जोड दिन्छ, जुन दक्ष जनशक्तिले विभिन्न प्रकारका देशका क्षेत्रहरूमा विकास निर्माणका कामहरू अघि सार्नका लागि मद्दत पुर्याउने गर्दछन्। अहिलेका युवा पुस्ता भनेको विज्ञान र प्रविधिको नवयुग हो। विज्ञान र प्रविधिसँग एकदमै हामी अहिले भावनात्मक सम्बन्ध जोडिएको हुन्छ। हरेक विद्यार्थीले व्यवहारिक सिपहरू पाउनुपर्ने बालबालिकाहरूको अधिकार हो। गुणस्तरीय शिक्षा प्राप्त गर्नु भनेको भविष्यमा देशको लागि राम्रो काम गर्नु र देशलाई ठुलो क्षेत्रमा पुर्याउनुलाई गुणस्तरीय शिक्षा हो। अस्ति भर्खरै हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयबाट कैयौँ युवाहरू दीक्षित भए, तर त्यसमा दीक्षित हुने युवाहरूले कैयौँ व्यक्तिहरूले, कैयौँ युवाहरूले मास्टर डिग्री, डिग्री, ब्याचलरहरू पास गरेका थिए। तर त्यहाँनिर गएर प्रश्न गर्ने हो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि प्रश्न गर्ने हो भने सबै युवा युवतीहरू भन्छन् देशमा रोजगारी छैन, के गर्ने, हामी अब विदेश पलायन हुन जाँदैछौँ। अस्ट्रेलिया, अमेरिका जस्ता देशहरूमा गुणस्तर शिक्षा अत्याधिक मात्रामा रहेको छ। गुणस्तर शिक्षा भएका कारणले गर्दाखेरि उनीहरूको देश विभिन्न स्थानमा पुगिरहेका छन्, देश विदेशमा परिचित छन्। हाम्रा देशका युवा जनशक्तिहरू विदेश जानु परिरहेको छ। भन्ने गरिन्छ नि, उठ युवा बढ अघि काँधमा काँध जोडी, यो देश तिमीले सम्हाल्नु छ पहाड पर्वत छोडी, औ अब कम्मर कस हातमा ज्याबल बोक, यो देश तिमीले बनाउनु छ आलस्य सबै छोड। हामी सबै युवाहरू एकजुट हुन जरुरी छ। साथै गुणस्तरीय शिक्षा प्राप्त गरी हाम्रो देशलाई विकासका मार्गमा लम्क्याउँदै हाम्रो देशलाई शिखर चुमाउन मेरो मात्र नभएर हामी सबै बालबालिकाहरूको इच्छा रहेको छ। साथै साथै विद्यालयहरूमा, कैयौँ विद्यालयहरूमा पढाउने गरिन्छ A for apple, B for ball भनेर। यदि हामीले त्यो एप्पल भन्ने वस्तु नै देखेको छैनौँ भने त्यो शिक्षा होइन। एप्पल भन्ने चिजलाई स्कुलमा ल्याएर त्यसलाई विद्यार्थी सामु प्रस्तुत गराएर त्यसलाई खाएर कस्तो हुन्छ भनी प्रश्न गर्नु नै गुणस्तरीय शिक्षा हो। त्यस्तो शिक्षा भनेको दिगोसम्म रहन्छ। अहिले हामी विद्यालयमा किताबहरू पढ्ने गरेका हुन्छौँ। किताबहरू पढ्दाखेरि हामीले राम्रोसँग ज्ञानहरू पाएका त हुन्छौँ, तर त्यो कुराहरूले हामीले जीवनमा उतार्न सकेका हुँदैनौँ र उतारिसकेका हुँदैनौँ। हामी विभिन्न विषयहरूमा पढ्ने गरिन्छ नि, ओपिटी म्याथ जस्ता सी म्याथहरूमा कैयौँ विषयहरू पढ्ने गरिन्छ, तर त्योबाट सिकेको ज्ञान मात्र मानिसको जीवनमा काम लाग्दैन। हामीले व्यवहारिक ज्ञानहरूको सिक्नुपर्दछ। साथै अन्त्यमा भनिन्छ नि, गुणस्तरीय शिक्षा नै देश विकासको प्रमुख मेरुदण्ड हो। यसले देशलाई विकासको मार्गतिर लम्क्याउन मद्दत गर्छ। साथै गुणस्तरीय शिक्षा प्रोत्साहन गर्नका लागि हामी सरकारी, अभिभावक र शिक्षकहरू सबै एकजुट हुन जरुरी छ भन्दै आजको आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हुनुहुन्छ सैनिक आवासीय महाविद्यालयका कन्या प्रजापति।
कार्यक्रम सञ्चालकज्यू, कलमले कोर्छ भविष्य, बदल्छ राष्ट्रको दिशा, गुणस्तरीय शिक्षा नै हो प्रगतिशील नेपालको आशा। सम्पूर्णमा शुभ मध्याह्न र नमस्कार। आजको यस बर्दिबास नगरपालिकाद्वारा आयोजित नगर स्तरीय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा सभाध्यक्षका रूपमा आसन ग्रहण गर्नुहुने सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णयको कसी लगाउनुहुने निर्णायक मण्डल, आदरणीय गुरुजनहरू, अतिथि महानुभावहरू र यस गरिमामय प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक साथीहरूमा म श्री सैनिक आवासीय महाविद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा काव्या प्रजापतिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी जनाउन पाउँदा म अत्यन्त खुसीका साथ यस कार्यक्रमको आयोजकज्यूलाई धन्यवाद व्यक्त गर्दै गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा आफ्नो तार्किक भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। महोदय, शिक्षा भनेको केवल विद्यालयको भित्ताभित्र कैद भएको अक्षर मात्र होइन, यो मानिसको चेतनालाई उज्याल्याउने र अन्धकारबाट उज्यालोतर्फ डोर्याउने एउटा माध्यम हो। हाम्रो शास्त्रहरूले भनेका छन्, सा विदाय विमुक्तये, अर्थात् शिक्षा त्यो हो जसले मानिसलाई अज्ञानता र दासत्वबाट मुक्ति दिन्छ। आजको 21औं शताब्दीको युगमा शिक्षा हुनु मात्र ठुलो कुरा होइन, तर त्यो शिक्षा कति गुणस्तरीय छ भन्ने कुराले प्रधानता राख्दछ। गुणस्तरीय शिक्षा भनेको त्यो हो जसले विद्यार्थीलाई जागिर खाने सर्टिफिकेट मात्र होइन, जीवन जिउने सिप र कला प्रदान गर्दछ। साथीहरू, हामीहरूले सोच्नुपर्ने बेला भएको छ के महँगो शुल्क, टल्किने मार्बलको कोठा र विदेशी सुट टाई लगाउँदैमा शिक्षा गुणस्तरीय हुन्छ त? कदापि हुँदैन। व्यावहारिकता हेर्दा जसरी पानीको स्वाद नचाखी तिर्खा मेटिँदैन, त्यसरी नै व्यवहारमा नउतारिएको शिक्षाले जीवनको तिर्खा मेटाउन सक्दैन। आजको युग आर्टिफिसियल इन्टेलिजेन्स र सूचना प्रविधिको युग हो। त्यसैले अब हामीले कालो पाटीमा चकले कोरेर मात्र अबको पुस्ताहरू विश्व बजारमा टिक्न सक्दैनन्। हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने शिक्षाले मानिसको बौद्धिकतालाई मात्र होइन, उसको हृदयलाई पनि शिक्षित बनाउनु पर्दछ। त्यसैले त संस्कार बिनाको शिक्षा काँडा बिनाको गुलाब जस्तै हो, जसले सुगन्ध त दिन्छ तर सुरक्षा दिन सक्दैन। अहिलेको हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीसँग स्नातक र स्नातकोत्तर पास गरेका युवाहरूको जमात छ, तर विडम्बना उनीहरूको हातमा डिग्रीको कागज त छ, तर भविष्यको कुनै स्पष्ट मार्गचित्र छैन। यसले गर्दाखेरि हाम्रा युवाहरूलाई मरुभूमिको तातो बालुवामा पसिना बगाउन बाध्य हुनु परेको छ र यसको मुख्य कारण हाम्रो शिक्षा बजारमुखी र जीवन उपयोगी हुन नसक्नु नै हो। हामीले विद्यार्थीलाई अन्नको महत्त्वको बारेमा निबन्ध लेख्न त सिकायो, तर त्यसको बारेमा अथवा बाली कसरी लगाउने भन्ने सिकाएनछौँ। यही नै हाम्रो शिक्षा प्रणालीको सबैभन्दा ठुलो रिक्तता हो। महोदय, कुनै पनि राज्यको सिमाना वा भूगोलले त्यसको भविष्य कोर्दैन, बरु त्यस देशका नागरिकको क्षमताले कोर्दछ। त्यसैले त गुणस्तरीय शिक्षा किन चाहिन्छ त? विश्वव्यापी प्रतिस्पर्धाका लागि, रोजगार र उद्यमशीलताका लागि र समाज रूपान्तरणका लागि। किनभने अबको युवा नेपालको 77वटा जिल्लासँग मात्र होइन, विश्वका विकसित राज्यहरूका विद्यार्थीहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्छ। उनीहरूले अरूले दिएको जागिर गर्ने होइन, अरूलाई जागिर दिन सक्ने हुनुपर्छ। जात, जाति, भाषा र धर्मका नाममा यदि तपाईँ एक वर्षको योजना बनाउनुहुन्छ भने अन्न रोप्नुहोस्, यदि तपाईँ 10 वर्षको योजना बनाउनुहुन्छ भने वृक्षारोपण गर्नुहोस्, तर यदि तपाईँ 100 वर्षको योजना बनाउनुहुन्छ भने मानिसलाई शिक्षित बनाउनुहोस्। महोदय, गुणस्तरीय शिक्षा केवल राज्यको लगानीले सम्भव छैन। यसका लागि अभिभावक, विद्यार्थी र शिक्षकको त्रिकोणात्मक समन्वय आवश्यक छ। शिक्षकले मेन्टर र प्रेरकका रूपमा विद्यार्थीहरूलाई प्रेरणा दिनुपर्छ। अभिभावकले सन्तानलाई डिग्रीको लागि दबाब होइन, उनीहरूको मनोबल बुझेर उनीहरूलाई असल नागरिक बनाउनुपर्छ। र राज्यले शिक्षामा बजेट मात्र होइन, उनीहरूलाई उपयुक्त नीति र प्रविधिमा लगानी गर्नुपर्छ। अन्त्यमा, शिक्षा एउटा यस्तो हतियार हो जसले सारा संसार बदल्न सक्छ, तर यदि यही हतियार बुद्धे भयो भने यसले भार मात्र थप्नेछ। त्यसैले अबको हाम्रो गन्तव्य साक्षर नेपाल होइन, सक्षम र गुणस्तरीय नेपाल हुनुपर्छ। किनभने गुणस्तरीय शिक्षाले नै एउटा सचेत नागरिक, एउटा समृद्ध समाज र एउटा समुन्नत राज्यको निर्माण गर्दछ। त्यसैले जबसम्म कक्षा कोठाका डेस्क बेन्चहरूबाट सृजनशीलताको आवाज उठ्दैन, तबसम्म राज्य समृद्ध हुन सक्दैन। तसर्थ देश विकासको सबैभन्दा ठुलो इन्जिन शिक्षा हो भने त्यस इन्जिनको इन्धन भनेको गुणस्तर हो। यति भन्दै मेरा गहकिला विचारहरू ध्यानपूर्वक सुन्नुभएकोमा सम्पूर्णमा कृतज्ञता व्यक्त गर्दै यहाँबाट ओझेल हुन चाहे। जय शिक्षा, जय नेपाल।
धन्यवाद।
सम्पूर्णमा नमस्कार अनि शुभ प्रभात। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, गुरुवर्ग, सूर्यले प्रकाश दिन्छ, तारा झलमल गर्छन्, तर दिशा देखाउने त कम्पास हो। आजको मञ्चमा पनि माइक समात्नेहरू हामी हौ, तर न्याय र दिशा दिने कार्य गर्दै हुनुहुन्छ आदरणीय निर्णायक मण्डलज्यूहरू। आदरणीय निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू, म कमलामाई सेकेन्डरी बोर्डिङ स्कुलका कक्षा 7 मा अध्ययन गर्ने छात्रा अञ्जना सिंह यस गरिमामय मञ्चमा उभिएर गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। शिक्षा मानव सभ्यताको त्यो गढी हो जसले पशु तत्त्व र मनुष्य तत्त्वतर्फको यात्रा गराउँछ। प्राचीन कालमा अक्षर चिन्नु र सामान्य लेखपढ गर्नुलाई शिक्षा भनिन्थ्यो, तर आजको 21औं शताब्दीको यस प्रतिस्पर्धी युगमा केवल साक्षर गर्नु मात्र आवश्यक होइन। आजको विश्वले हामीबाट केवल प्रमाणपत्र मात्र होइन, क्षमता र कुशलताको माग गरिरहेको छ। त्यसैले अहिलेको समयमा शिक्षा मात्र होइन, गुणस्तरीय शिक्षा एक अनिवार्य पक्ष बनेको छ। साथीहरू, आज हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने गुणस्तरीय शिक्षा भनेको महँगो विद्यालयको चिल्ला, डेस्क बेन्च तथा बाहिरी परिवेशलाई बुझ्नु हुँदैन। वास्तवमा गुणस्तरीय शिक्षा भनेको त्यो हो जसले विद्यार्थीभित्र लुकेको प्रतिभालाई प्रस्फुटन गर्छन्।
कार्यक्रम सञ्चालकज्यू, आदरणीय धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष महोदय, निष्पक्ष न्यायको तराजु बोक्नुभएका निर्णायक मण्डलज्यू, ज्ञानको ज्योति छर्ने गुरुजनहरू र भविष्यका कर्णधार, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू, म बर्दिबास सोने पाठशालाको कक्षा 6 मा अध्ययनरत छात्र साइमस खड्का यस गरिमामय मञ्चमा गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना तार्किक विचारहरू पेश गर्न अनुमति चाहन्छु। शिक्षा के हो? के यो केवल अक्षर चिन्नु हो? के यो केवल प्रमाणपत्रहरूको थुप्रो जम्मा गर्नु हो? पक्कै होइन। दार्शनिक सुकरातका अनुसार शिक्षा भनेको मानव मस्तिष्कमा रहेका गलत विचारलाई हटाएर सत्य र शाश्वत विचारको स्थापना गर्नु हो। तर आज हामीले सोच्नुपर्ने बेला आएको छ, के हाम्रो शिक्षाले हामीलाई सत्यको मार्गमा डोराइरहेको छ त? साथीहरू, आजको यो युगमा शिक्षा मात्रै पर्याप्त छैन, हामीलाई गुणस्तरीय शिक्षा चाहिएको छ। गुणस्तरीय शिक्षा त्यो होइन जसले हामीलाई के सोच्ने भनेर सिकाउँछ, बरु त्यो हो जसले हामीलाई कसरी सोच्ने भनेर सिकाउँछ। नेल्सन मण्डेलाले भने झैँ शिक्षा संसार परिवर्तन गर्न सक्ने सबैभन्दा शक्तिशाली हतियार हो, तर त्यो हतियारमा गुणस्तरको धार हुनु अनिवार्य छ। हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ। आर्टिफिसियल इन्टेलिजेन्स AI र प्रविधिको यो युगमा घोघन्टे विद्या र परम्परागत शैलीले हाम्रो भविष्यलाई सुरक्षित पार्न सक्दैन। आजको आवश्यकता निम्न कारणले गुणस्तरीय शिक्षा हो। विश्वव्यापी प्रतिस्पर्धा।
भिडको नै भिड, लामा लस्कर भिड नै भिडमा मौलाउँछन्, भिड खोज्ने भिड नै तस्कर, कसको भिड कति गयो जोख्छन् हेर्छन्, भिड नै भिड, भिड नै भिडले बाजी मार्छ, शासन गर्छ भिड नै भिड। बहुदल हो त्यो भिड नै भिड, भिड भिड नै भिडको स्वाद चाखौँ, भिड नै भिडमा भिडकै खातिर भिडकै साथ जोडेर राखौँ, भिड नै भिडले निकास दिन्छ, भिड नै भिडले विकास दिन्छ, भिड नै भिडको मजेरीमा भिडकै भिडले भिड किन्छ। भिड नै त्यो शासन सत्ता, भिडले नै मार्ग कोर्छ, भिड नै लाग्छन् सारा जनता, भिडले नै भिड भिड सोर्छ, भिडबाटै निस्कन्छ त्यो भिडबाट भिडलाई सजाउने, भिड नै भिडमा भिडकै भिड, भिडले हुन्छ, भिड नै हुन्छ भगाउने। भिड नै त्यो हाम्रो शासन सत्ता भिड नै भिडमा अड्केको छ, भिड नै भिडमा विश्वास गर्ने, भिड भिड नै पड्केको छ, दल दल भिड नै भिड, दल दल भिड, भिड नै भिड, भिडमै हामी फस्यौँ, बहुदल भन्छौँ, भिड नै भिड, भिडमै हामी धस्यौँ धस्यौँ, भिड नै भिडमा बाजी राख्यौँ, भिड नै भिडको स्वाद चाख्यौँ, भिडको त्यो भिडकै खातिर भिडकै निम्ति बात राख्यौँ, भिडबाटै नेता छान्ने भिड भिड नै जम्मा पार्यौँ हामीले, भिड नै भिडमा रमायौँ पनि, भिड भिड नै ठुलो ठान्यौँ हामीले, भिडकै खातिर वकालत गर्छौँ, भिडकै पछि हामी पर्छौँ, भिड भिड हाम्रै भिड, भिडमै के छ भिडमै सर्छौँ, भिडले हान्छ, भिडले छान्छ व्यवस्था हाम्रो, भिडले भन्छ देश चलाऊ, भिडकै दौडमा भिड नै कुद्छ, भिड भिड नै भन्छ देश बचाऊ, भिड नै ठुलो भिडकै स्वर, भिडले नै भिडको कथा, भिड नै भिडमा भिडकै लागि भिड नै भिड जतातता, भिडले गर्छ रखबारी, रखबारी भन्छन्, भिडले चुन्छ शासन सत्ता, भिडबाटै निस्कन्छ भन्छन् असल शासन कता कता, भिडलाई भिडको रूपमा भिड नै भिड कहाँ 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 के छ, भिड नै हो, भिड नै हो मानव जता, भिड नै भिड जहाँ जे छ, भिडैलाई मान्यता दिन्छ, भिड नै भिडमा विश्व कुद्छ, भिड नै भिडमा जन्मिन्छ नेता, फेर्छ शासन भिडमा नै पुग्छ। धन्यवाद। अर्कोपल्ट बर्दिवासमा हामी पनि आउँछौँ है, केन्द्रलाई सम्झिनु होला भनेर। राम्रो कार्यक्रम हो, तर सबैलाई सासी।
छैनौँ। अब केही समयपछि अब नतिजा आउने हुँदा धैर्य धारण गरेर बसिदिनु हुनको लागि म।
गरेको छु। करिब करिब 25वटा निबन्ध मध्ये 15वटा त उत्कृष्टै छन्, 10वटा पनि 5 भन्दा माथि नै छन्। अब मैले यसमा चाहिँ उस्तै उस्तै भएको हुनाले फर्स्ट सेकेन्ड थर्ड र सान्त्वना दुईटा गरेर 5वटा चाहिँ 25वटामा 5वटालाई चाहिँ पुरस्कृत गर्ने भन्ने चाहिँ राखेको छ। वक्तित्व भन्दा पनि निबन्धको कुरा गरेँ है मैले, वक्तित्व त मैले हेरेँ होइन, सरहरूले गर्नुभएको, मैले निबन्धको कुरा गर्दैछु। निबन्धमा 5वटाको कुरा गरेँ। ल, पाँचौँ स्थान प्राप्त गरेर चाहिँ सान्त्वना यो निबन्ध प्रतियोगितामा प्राप्त गर्न सफल हुनुभएको छ जनजागृति मावि पाटु प्रतिभा बराल। त्यस्तै चौथो स्थान पनि सान्त्वना नै हो। अब यो अलिकतिको फरकका कुरा छन् यसमा। माउन्ट एभरेस्ट बुद्ध सीता बोर्डिङ स्कुलले चौथो स्थान सहित सान्त्वना यसमा चाहिँ समर्पण मगरले चाहिँ प्राप्त गर्नुभएको छ निबन्धमा। त्यस्तै तेस्रो स्थान ग्लोबल एकाडेमी बर्दिवास प्रिया पौडेल। त्यस्तै दोस्रो स्थान निबन्ध प्रतियोगिता अन्तर्गत चाहिँ के अरे प्राप्त गर्न सफल हुनुभएको छ देउराली मावि बर्दिवास श्रीति पौडेल। त्यस्तै निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएछ जनता मावि गौरी राणा शुभेच्छा घिमिरे। अब यी 5जना भाइ बहिनीहरू एउटा स्थान प्राप्त गरे पनि अरू भाइ बहिनीहरूको पनि एउटै एउटै लेभलको, त्यहाँ चाहिँ अलिकति टेक्निकलिटी नमिल्या मात्रै हो, शुद्धाशुद्धि त्यो भाषिक रूपमा मिलाउने कुरा अरूको पनि राम्रो रहेको छ।
ल नो वरिज। ल बधाई छ। ल नानीलाई पनि बधाई छ।
यसै गरी अब वक्तित्व कला प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न चौथो स्थानमा प्राप्त गर्न सफल हुनुभएको छ सेम नेपाल ढुङ्ग्रे गणन्ता माविका बहिनी राखी रावत सान्त्वना स्थान सेम नेपाल मावि ढुङ्ग्रे गणन्ता। त्यस्तै सरले नै भनिदिनु भयो हुन्छ। अब यो हाम्रो वक्तित्व कलाको चाहिँ मूल्याङ्कन गर्नको लागि हाम्रो दुईजना सरहरू हुनुहुन्थ्यो, हाम्रो आचार्य सर र हाम्रो रोमन सर। त्यस्तै तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ जनजागृति मावि कृष्णपुरकी बहिनी रानी चौधरी। खै ताली त बजेन, अरूलाई सम्मान गर्न पनि सिक्नुपर्छ है। त्यस्तै दोस्रो स्थान हासिल गर्न सफल जनता मावि गौरी डाँडाका श्रेया कर्ण र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सैनिक आवासीय माविको विद्यार्थी बहिनी काव्या प्रजापति। यसरी चाहिँ यो निबन्ध र वक्तित्व कला प्रतियोगितामा चाहिँ विजय हुने भाइ बहिनीहरूलाई धेरै धेरै बधाई। र जो यो पाँचौं स्थान चौथो स्थानसम्म आउनु भएको छैन उहाँहरू चाहिँ हामी कमजोर हौँ कि भन्ने जस्तो नठान्नु होला, तपाईँहरूको पनि उत्कृष्ट छ।
आमामा काव्याजी, ल राम्रो गर्नुभयो।
कसैलाई अलिकति यहाँ अगाडि आएर बोल्नलाई केही हेजिटेट भयो होला होइन, हिचकिचाहट हुन सक्छ अभ्यास नभएर, तर यो एउटा फोरम आएको छ। अब हामी पुरस्कार वितरणको कार्यक्रममा छौँ।
उनीहरूलाई प्रमाणपत्र र रु 2000 चाहिँ उहाँहरूले प्राप्त गर्नुहुनेछ। यहाँहरूलाई यो जानकारी गराए खै त ताली, यहाँ अगाडि साथीहरू हुनुहुन्छ, आफ्नै प्रतिस्पर्धी मित्रहरू, आफ्नै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त अब तालीले सम्मान गर्नु पर्यो नि त। यहाँ पुरस्कार ग्रहण गरिरहनु भएको छ, मेडल पनि सँगसँगै लगाइदिनु होला।
मेडल पनि सँगसँगै भएको।
अन्जु दिदी र अनु म्याम सहयोग गरिदिनु होला।
ल सर, All right.
हजुर, मेडल चाहिँ प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुनेलाई मात्रै व्यवस्था भएको छ। त्यसमा चौथो, पाँचौं त्यो नभएको हुनाले प्रथम, द्वितीय र तृतीयलाई मात्र छ। यहाँ जसले जित्नुभयो उहाँ सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई। सान्त्वना हुन सफल सेम नेपाल ढुङ्ग्रे गणन्ताकी बहिनी राखी राउत। यसै गरी तृतीय स्थान हासिल गर्न सफल जनजागृति मावि कृष्णपुरकी बहिनी रानी चौधरी यहाँ अगाडि आइदिनु होला। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल जनता मावि गौरी डाँडाकी बहिनी श्रेया कर्ण। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुने बहिनी काव्या प्रजापति सैनिक आवासीय मावि। उहाँहरू सबैलाई चारैजनालाई यहाँ अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु र मेडल टीका लगाएर प्रमाणपत्र दिन हुनको लागि आदरणीय रेवती सरलाई म अनुरोध गर्दछु। रोमन सरले भरपाई गराएर पुरस्कार दिइरहनु भएको छ। सम्पूर्ण विजेता बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई। बाँकी जसले प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूलाई हार्दिक शुभकामना।
ल कङ्ग्रेचुलेसन।
अब हामी सहभागी विद्यालयहरूलाई यहाँ प्रमाणपत्र लिनको लागि बोलाउनेछौँ। अब तपाईहरूले जुन यो कर्म गर्नुभयो, भाइ बहिनीहरूलाई यहाँ ल्याइदिनु भयो, त्यही भएर आजको हाम्रो कार्यक्रम सफल भएको छ। तपाईँ सम्पूर्ण सहभागी विद्यालयहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू चाहिँ हाम्रो धन्यवादको पात्र हुनुहुन्छ। म तपाईँहरूलाई पनि यहाँ सहभागिताको चाहिँ प्रमाणपत्र लिनको लागि म यहाँहरूलाई चाहिँ बोलाउनेछु।
ल sir, Kavya once, 3, 2, 1, all right. हस्।
सर, एउटा ग्रुप फोटो ल्याउनु त्यसमा।